कल्पना गर्नुहोस्, काठमाडौँबाट तिब्बतसम्म रेलमा यात्रा गर्दै लुभावनी हिमालय हुँदै सपना जस्तो लाग्छ, हैन र? चीनले विश्वको केही अग्लो रेलमार्गहरू निर्माण गरेको छ। के नेपाल अर्को हुनेछ? नेपाल र चीनलाई जोड्ने रेलमार्गले सबै कुरा परिवर्तन गर्न सक्छ, तर के यो साँच्चै सम्भव छ र? जाऊ यसको ब्याकग्राउन्ड हेरौँ हामी। वर्षौंदेखि नेपाल व्यापार र यातायातको लागि भारतमा निर्भर छ, तर अब नेपाल र चीनलाई जोड्ने प्रस्तावित रेलवेले व्यापार र पर्यटन र कनेक्टिभिटीका लागि नयाँ ढोका खोल्न सक्छ। तर यो परियोजना कतिको व्यावहारिक छ र यसको बाटोमा कस्तो चुनौतीहरू छन्? यस भिडियोमा हामी नेपाल-चीन रेलवे परियोजना, यसको प्रगति, चुनौतीहरू र नेपालको भविष्यको लागि यसको अर्थ के हुन सक्छ भनेर अन्वेषण गर्दछौँ।
त्यहाँको एक्सट्रिम कुराहरू जस्तै एउटा topographically extreme, weather condition extreme हैन, त्यहाँको जुन हुन्छ जियोलोजी पनि एक्सट्रिम जस्तो देखिन्छ। अनि त्यसपछि त्यहाँ भनेको कस्तो छ भने अर्थक्वेकको हिसाबले पनि त्यो हाइली सेन्सिटिभ एरिया भनेर भने बोर्डरदेखि काठमाडौँसम्मको क्षेत्र पनि अर्थक्वेक प्रोन नै उनीहरूले त्यो क्लासिफिकेसन गर्दाखेरि पनि 8 भन्दा माथि भनेर राखेको छ जेनरली, उतातिर चाहिँ 7तिर राखेको छ। टेक्निकली प्रब्लम छ तर त्यसको सोल्युसन पनि छ। यो सेक्सन फेरि कस्तो पनि हुन्छ भने कम्पेरिटिभली युनिक पनि हुन्छ, अन्त खासै त्यस्तो नभएको तर यहाँ गर्न सकिने भन्ने हिसाबले टनल माथि सर्फेसबाट मुनि चाहिँ 2000 मिटरसम्म, 2 किलोमिटर 3 किलोमिटरसम्म जान सक्ने अवस्था छ। त्यहाँ पैसा बढी लाग्छ तर त्यसलाई हामीले रिकभर गर्न सक्छौँ, कसरी गर्ने भन्ने कुरो हुनसक्छ। अन्त तपाईँको 70-80 करोड पर किलोमिटर हुन सक्थ्यो भने अब तपाईँको 3-4 अर्बसम्म लाग्न सक्छ। रेलले आफू चाहिँ प्रफिटमा धेरै जाँदैन र अरू सेक्टरहरूलाई चाहिँ त्यसले धेरै बेनिफिट दिएको हुन्छ, त्यो कुरा चाहिँ जेनरली हुन्छ। अब त्यही हो, अब रेल एउटा इम्पोर्टेन्ट इन्फ्रास्ट्रक्चर नै हो हाम्रो लागि।
काठमाडौँमा रेल चढेर केही घण्टामै तिब्बत पुग्ने कल्पना गर्नुहोस्। नेपाल-चीन रेलवे दक्षिण एसियाकै सबैभन्दा महत्त्वाकांक्षी परियोजनाहरूमध्ये एक हो। यदि यो पुरा भयो भने नेपालले नेपालको अर्थतन्त्र र विश्वव्यापी व्यापार सम्बन्धितलाई रूपान्तरण गर्न सक्छ। तर हामी यसलाई वास्तविकतामा परिवर्तन गर्न कति नजदिक छौँ? यस आकर्षक परियोजनाको विवरणहरू बताउँछु, मसँग रहनुहोस्।
हामीसँग पनि एकदमै औपचारिक छलफल चाहिँ हामीले गर्न सकेका छैन, गएको पनि गरे पनि छैन। यो चाहिँ तपाईँको चाहिँ सङ्घीय सरकार, केन्द्र सरकार मतहतबाटै सञ्चालन हुने उनीहरूको जिलोङ कन्ट्रीमा को केही आधिकारिक साथीहरूसँग हामीले फोन मार्फत र कहिले कहिले अनौपचारिक भेटघाट हुँदाखेरि चाहिँ यो रेलमार्गको विषयमा हामीले केही छलफलहरू गरेँ र छलफलको क्रममा त अब चाइना सरकारको तर्फबाट त उहाँहरू चाहिँ एकदमै रेडी हुनुहुन्छ। अलिकति समस्या हुने भन्ने हामी कहीँ हो र हामी कहाँ समस्या चाहिँ कस्तो हुनसक्छ भने एक त हामीले स्मुथली जुन सडकहरू निर्माण गर्नुपर्ने त्यो सडकहरूलाई निर्माण गरिसकेको अवस्था छैन। दोस्रो कुरो केही मुआब्जाहरू चाहिँ हामीले अझै पनि व्यवस्थापन गर्न सकेको छैन सरकारको तर्फबाट, किनभने यसले पक्कै पनि आर्थिक सामाजिक सबै कुरालाई जोडिने नै हुन्छ। बाटो त खुल्यो, रेल बन्ला, बाटो खुलेर मात्रै ठुलो कुरो भएन, बाटो खुलिसके पछाडि त्यो कन्टेनरमा यहाँबाट चाहिँ के अरे सामग्रीहरू, निकासी सामग्रीहरू भरिभराउ गरेर पठाउन सकिन्छ कि सकिँदैन भन्ने हाम्रो चिन्ता। अहिले रेल विभाग त गठन गरेको छ होइन, एउटा अब यो रेल मार्ग बन्ने भनेपछि एउटा युनिट पनि यहाँ खडा गरेको छैन नेपाल सरकारबाट। मैले पटक पटक पनि भनेको छु, प्रधानमन्त्रीको सचिवालय पनि यो कुरा गरेको छु।
साथीहरू, अगाडि बढ्नुभन्दा पहिला यसको केही ब्याकग्राउन्ड हेरौँ हामी। हिमालयको पृष्ठभूमिमा अवस्थित भूपरिवेष्टित देशको रूपमा नेपालको परम्परागत रूपमा पेट्रोलियम आपूर्ति धेरैजसो औषधि र आवश्यक वस्तुहरूको लागि भारतमाथि निर्भर रहँदै आएको छ। भारतले नेपालको घरेलु मामला र विदेशी नीतिलाई प्रभाव पार्न जबरजस्तीको उपकरणको रूपमा बारम्बार यो निर्भरता प्रयोग गर्दै आएको छ। उदाहरणका लागि 2098मा भारतले व्यापार र प्रवाहन सम्बन्धीको विवादका कारण नेपालका 21 सीमा नाकाहरूमध्ये 19वटा बन्द गरेर नाकाबन्दी लगाएको थियो, जसले नेपाललाई आफ्नो राजनीतिक एजेन्डासँग मिल्न पनि प्रभावकारी रूपमा दबाब दियो। 2015मा नेपालले विनाशकारी भूकम्पले देश तनावग्रस्त पारेको केही समयपछि नयाँ संविधानको प्रतिक्रियामा भारतमाथि अर्को नाकाबन्दी लगाएको आरोप लाग्यो। यो नाकाबन्दीले महत्त्वपूर्ण औषधि र इन्धनको गम्भीर अभाव निम्त्यायो, जसले मानवीय सङ्कट सिर्जना गर्यो र अर्को नेपालभित्र बलियो भारत विरुद्ध भावनालाई बढावा दियो। प्रधानमन्त्री ओलीलाई पदच्युत गर्नुलगायत नेपालको आन्तरिक मामिलामा भारतको हस्तक्षेपले दुई देशहरूबीचको सम्बन्धलाई थप तनावग्रस्त बनायो। बढ्दो दरार र भारतमाथि अत्यधिक निर्भरताको जोखिमतालाई पहिचान गर्दै नेपालले आफ्नो निर्भरतालाई विविधताकरण गर्न कदम चालेको छ। एउटा महत्त्वपूर्ण कदम भनेको चीन नेपाल रेलवे निर्माण गर्ने निर्णय हो, जसको उद्देश्यले भारतमाथिको आफ्नो निर्भरता कम गर्नु र भविष्यमा हुने जोखिम कम गर्नु हो। अब यसको केही हिस्टोरी हेरौँ। डिसेम्बर 7, 1973मा नेपालका राजा वीरेन्द्रले चीनको भ्रमण गरे र अध्यक्ष माओ त्सेतुङसँग भेट गरे। उनीहरूको छलफलको क्रममा राजा वीरेन्द्रले नेपाल र चीनबीचको सम्बन्धलाई सुदृढ पार्ने इच्छा व्यक्त गरे। जवाबमा अध्यक्ष माओले उनलाई आश्वासन दिए कि चीनले लहाससम्म छिङहाई तिब्बत रेलवे निर्माण गर्नेछ, जसको अन्तिम लक्ष्य काठमाडौँसम्म विस्तार गर्ने थियो। 2006मा तिब्बतसम्म पहिलो रेलवे छिङहाई तिब्बत रेलवे सम्पन्न भयो। सोही वर्ष तिब्बत स्वायत्त क्षेत्रमा तत्कालीन अध्यक्ष कियाङबा पुङकुङले नेपालका पूर्व प्रधानमन्त्री खड्ग प्रसाद ओली अर्थात् केपी ओली तत्कालीन उपप्रधानमन्त्रीलाई रेलवेलाई सिग्यातेस र अन्यत्र चीन नेपाल सीमासम्म विस्तार गरिने बताए। 2016मा ओलीको चीन भ्रमणको क्रममा दुई देशहरूले व्यापार र परिवहन सम्बन्धी सन्धिमा हस्ताक्षर गरे, जसमा काठमाडौँदेखि चिनिया सीमासम्म उच्च गतिको रेलमार्ग निर्माण गर्ने योजना पनि समावेश थियो। जुन 2018मा नेपाल र चीनको दुवै पक्षद्वारा अनुमोदित सहयोग परियोजनाहरूको श्रृङ्खलाको एक भागको रूपमा रेलमार्ग निर्माणमा सहमति बताए। अगस्त 2018मा पूर्व सम्भाव्यता अध्ययनका प्रारम्भिक सम्झौता गरिएको थियो। अप्रिल 2019मा बेजिङमा आयोजित अन्तर्राष्ट्रिय सहयोगको लागि बेल्ट एन्ड फोरमको क्रममा नेताहरूले जारी गरे संयुक्त विज्ञप्तिमा चीन नेपाल रेलमार्गलाई विचित्र बताएको थियो। तिब्बती रेलमार्गको पहिलो विस्तार लहासा सिगात्से रेलमार्ग 2014मा खोलिएको थियो। चीनले यो रेलमार्गलाई रसुवा सीमा नाकाबाट लगभग 60 किलोमिटर टाढा रहेको ताल गिरोडसम्म विस्तार गर्ने योजना बताएको छ। रेलमार्गको नेपाली खण्डको लागत 2.7 अर्ब अमेरिकी डलरदेखि 5.5 अर्ब अमेरिकी डलरसम्म अनुमान गरिएको छ। त्यसको बारेमा अहिलेसम्म कुनै सम्झौता भएको छैन। नेपालले रेलमार्गको पूर्ण लागत वहन गर्न असमर्थ छ। संरक्षित क्षेत्रमा भिरालो ढलान र भवनबाट बच्नको लागि चिनियाँ पूर्व सभ्यता अध्ययनले लाङटाङ राष्ट्रिय निकुञ्ज मुनि सुरुङ प्रस्ताव गरिएको थियो। सिधा रेखामा काठमाडौँ र चीनसँगको सीमा बीचको दूरी केवल 70 किलोमिटर रहेको छ। डिसेम्बर 2022मा 42 महिनाको चिनियाँ सम्भाव्यता अध्ययन सुरु भयो, तर नेपालले परियोजनाको लागि कोष प्राप्त गर्न नसकेपछि रेलमार्ग निर्माण अनिश्चित रह्यो। एक अज्ञात नेपाली शीर्ष सरकारी अधिकारीले दावी गरेको छ कि चीनसँगको क्रस कन्ट्री रेलवे परियोजना अगाडि बढ्ने सम्भावना कम छ, जबसम्म चिनियाँ पक्षले अनुदान व्यवस्था अन्तर्गत निर्माण गर्न इच्छुकता व्यक्त गर्दैन। यद्यपि चीन यो प्रदान गर्न हिचकिचाउँदै छ, अन्य बेल्ट एन्ड रोड इनिसिएटिभ परियोजनाहरूको लागि उदाहरण हुने डरले।
अब हामी जानौँ चाइना र नेपालको रुट चाहिँ कहाँसम्म छ। हालको लाङझाउँ काठमाडौँ र सियाङ काठमाडौँ मालवाहक मार्गहरूमा सिगात्सेबाट ग्यारोङ सीमा चौकी हुँदै नेपालसम्म ट्रकहरूद्वारा कार्गो दुवानी गरिन्छ। मार्गको यो पहिलो चरण चिनिया रेलवे नेटवर्कको प्रमुख मालवाहक केन्द्र लाङझाउबाट सुरु हुन्छ। लाङझाउ किङहाई रेलवे हुँदै सिङिङ 1949मा खोलिएको सिङिङबाट लाहासासम्म छिङयाई तिब्बत रेलवे हुँदै 2006मा खोलिएको र लाहासाबाट लाहासा सिगाजे रेलवे हुँदै सिङाङ 2014मा खोलिएको सम्म। चाइनाको रुट भित्र नयाँ रेलवे नेपाली सीमा पुग्नु अघि चिनिया भूभागको 527.16 किलोमिटर 327.56 माइल पार गर्नेछ। नयाँ सिगात्से निरोग रेलवेले सिगात्से छोडेपछि प्राय चीन राष्ट्रिय राजमार्ग 318 को मार्ग पछ्याउनेछ र लाहासे साग्या बिङ्गे टिङ्ग्री र नायालमा हुँदै जानेछ। नायालमा पुगेपछि रेलवेले राजमार्ग 219 लाई पछ्याएर त्रिशुली नदी नजिकै र नेपालसँगको सिमाना रहने ग्यारोङसम्म रहनेछ। ग्यारोङसम्मको रेलवे खण्डको निर्माण 2025 मा सुरु हुनेछ र 2030 को आसपासमा यातायातको लागि खोल्न सकिनेछ। अब जानौँ हामी नेपाली रुटको बारेमा। नेपाली खण्ड 72.25 किलोमिटर 45.89 माइल लामो छ र हिमालयको भौगोलिक समस्याका कारण यसलाई सबैभन्दा चुनौतीपूर्ण रेलवे परियोजनाहरूमध्ये एक मानिन्छ। खण्डको 98.5 भाग पुल वा सुरुङ हुनेछ। काठमाडौँको साखुमा टर्मिनल सहित लाइनमा 4 स्टेसनहरू हुनेछ। पोखरा र लुम्बिनीसम्म थप विस्तार गर्ने योजना छ। साथीहरू, भिडियो राम्रो लाग्यो, हेल्पफुल लाग्यो भने प्लिज च्यानललाई सब्सक्राइब र सपोर्ट गरिदिनु होला। धन्यवाद।